चाइनाबाट एउटा के रोग आएको छ अरे।
माननीय निशा डाङ्गीज्यू, माननीय प्रकाश, माननीय महेश बस्नेतज्यू, कार्कीज्यू, माननीय राजेन्द्र भट्टराईज्यू, माननीय एलपी सावा लिम्बूज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव मधुप्रसाद देशवालज्यू, श्रीमान अर्थ सचिव रामप्रसाद द्विवेदीज्यू, नेपाल उद्योग परिसंघका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू, इप्पानका पूर्व अध्यक्षज्यूहरू डाक्टर सुवर्णदास श्रेष्ठज्यू, Excellencies from various embassies, His Excellency Mr. Naveen गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई पनि राष्ट्रगानको सम्मानमा यहाँहरू सम्पूर्णलाई उभिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै स्वागत पनि गर्दछौँ। राष्ट्रको प्रगतिका लागि इप्पानले एउटा निकै नै महत्त्वपूर्ण दातालाई पनि मनाउँदैछौँ। इप्पानको रजत जयन्तीको उपलक्ष्यमा तयार पारिएको।
त्यसपछिको करिब 90 वर्षसम्म अर्थात् 2056 सालसम्म नेपालको जलविद्युत उत्पादन क्षमता 252 मेगावाटमा सीमित रह्यो, जसमा सरकारी क्षेत्रबाट 230 मेगावाट र निजी क्षेत्रबाट 22 मेगावाट उत्पादन थियो। त्यस अवधिमा 14% नेपालीको घरधुरीमा मात्र बिजुली।
जयन्ती विशेष स्मारिका ऊर्जा समृद्धि भर्खरै विमोचन भएको छ। यो विमोचन गरिदिनु ज्ञापन गर्दछौँ। Kids, and that is the reason we are felicitating him today, ladies and gentlemen. यो सेवाका लागि इप्पानको तर्फबाट उद्धवजीलाई धेरै धेरै आभार पनि हामी व्यक्त गर्न चाहन्छौँ र उहाँ सँगसँगै शारदा गुरागाईज्यूलाई पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दछौँ। एकपटक जोरदार ताली शारदा गुरागाईजीको लागि। इप्पान दीर्घ सेवा पदकका लागि धेरै धेरै धन्यवाद। अझ उज्यालो बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।